नमस्कार आमा,
नमस्कार बाबु, नमस्कार।
हजुरको शुभ नाम
मेरो लक्ष्मी कार्की।
अनि हजुरको घर?
घर मेरो ए छिपिटार 8 नम्बर, 10 नम्बर हो कि 8 नम्बर हो? छिपिटार 8 नम्बर।
ए, अनि हजुरको के समस्या थियो?
मेरो धेरै धेरै यो खुट्टा दुख्ने, यो देब्रेपट्टि हात खुट्टा सबै तलदेखि पैताला भतभत पोल्ने धेरै धेरै थियो। अहिले यो हात पनि उँभो जान थाल्यो यी।
हजुर,
अनि यो खुट्टा पनि अब लट्ठी नटेकी आउँदैछु, बोकी मात्रै रहेछु। धेरै राम्रोमा राम्रो भइरहेछ, एकदम खुसी छु म।
हो।
हजुर।
अनि अहिले सबै जाति भयो?
अहिले अलि यस्तो उक्लिनु ओर्नु ओह्राला मात्रै लट्ठी नि बोक्छु, नभए हिँड्न त्यसै हिँड्छु।
ए, अहिले लट्ठी खासै धेरै चाहिँदैन है?
चाहिँदैन, घर वरिपरि हिँड्न चाहिँदैन।
हजुर। अनि कसरी थाहा पाउनुभयो यहाँ शिविर चल्दैछ भनेर?
ए अब पत्र लगेर जानु भइरहेछ, यी बोकिराखिरहेछु।
ए हो, ए ल,
यस्तो यस्तो पत्र लगेर अब बाबुहरूले पत्र मलाई दिनु भइरहेछ, आमालाई मेरो हातमा।
ए हजुर, ल ल हुन्छ। अनि अब हजुर जस्तै अरू पनि बिरामी हुनुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ नि?
ए मैले अब ऊ भने नेत्रबहादुर भाइ खड्कालाई अस्ति म पहिले आइतबारको दिन आएँ, भाइ जाति हुँदो रहेछ, मालिस गरिदिनु भयो, राम्रो राम्रो जाति हुँदो रहेछ भाइ, त तिमी पनि बिरामी छौ जाऊ भनेको। अनि सोमबारदेखि ऊ पनि आउन थाली गए। म चाहिँ आइतबारदेखि आएकी, धेरै थुप्रै जाति भइसक्यो।
ए हो, उहाँ पनि जाति हुनुभयो?
अहिले आउँदै आउँदैछन् भाइ, हुन् आउँदैछन् आउन चाहिँ।
ए हजुर। भनेपछि अब अहिले हजुरलाई एकदम खुसी हुनुहुन्छ हजुर?
ए म खुसी छु एकदम, धन्यवाद। राम्रो राम्रो त राम्रो गरिदिनु भयो। तपाईँहरूलाई करोड धर्म धर्ममा धर्म होस्।
हजुर। अनि अब यसरी उपचार गर्न सिकाउनु हुने गुरु हजुरलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
गुरु हजुरलाई एकदम राम्रो, हाम्रो गुरु हजुरको आशीर्वादले सन्तो सुविस्ता भयौँ, राम्रो। अब हामीलाई एकदम राम्रो गरिदिनु होस् भन्छु।
हजुर, सधैँभरि खुसी रहनु, स्वस्थ रहनुहोस् ल।
हस् हस् हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार, जय प्रेम।